कुल 113 किलोमिटर रहेको नारायणगढ–बुटवल सडक दुई खण्डमा विभाजन गरी निर्माण भइरहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने गैँडाकोट दाउन्नेलाई पहिलो र दाउन्ने बुटवल सडक खण्डलाई दोस्रो खण्डमा विभाजन गरी निर्माण थालिएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको सक्रियताले सडक विस्तारले गति लिएको हो। नारायणगढ–बुटवल सडक योजना पूर्वी खण्ड अन्तर्गत गैँडाकोट दाउन्ने खण्डमा 58% भौतिक प्रगति भएको छ। कुल 65 किलोमिटर रहेको यो खण्डमा एकतर्फी 45 किलोमिटर कालोपत्रे सम्पन्न भएको छ।
हाम्रो लागि पनि पहिलो सडक अलि 113 किलोमिटर एकैचोटि स्तर उन्नति गर्दाखेरि यातायात सञ्चालन कसरी हुन्छ भन्ने कुरामा अलिकति ध्यान नपुगेको र कोभिडले पनि यो आयोजनालाई सुरुमा उसले चाहिँ सबैतिर काम गर्न सुरु गर्यो र सबै डाइभर्सनहरू बनायो। प्रत्येक 20-25 मिटरको पुलमा चाहिँ 200-300 मिटरको डाइभर्सन भयो। त्यो हिलेधुले डाइभर्सनले गर्दा जनताले ठुलो शास्ति खेप्नु पर्यो। तर अब चाहिँ 1-2 महिनाभन्दा बढी जनताले आवाजातमा शास्ति खेप्नु पर्दैन र 1.5 वर्षमा यो आयोजना सकिन्छ।
आयोजनाले तोकिएकै समयमा काम सम्पन्न गर्न आफ्नो संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गरेको दावी गरेको छ। यो सडक खण्डको 18 स्थानमा कालोपत्रे गर्ने गरी काम भइरहेको छ। यो खण्डमा 3 किलोमिटर पुल र कलभर्ट निर्माण हुनेछ। आगामी वर्षा अघि नै गैँडाकोट दुम्कीबासम्म एकतर्फी कालोपत्रे गर्ने तयारी छ।
45 किलोमिटर चाहिँ वान लेन चाहिँ कम्प्लिट भएको छ। अनि अब लगभग हाम्रो चाहिँ अहिले उनीहरूलाई टार्गेट चाहिँ के दिएको छ, टु लेन के अरे वान वे चाहिँ क्लियर गर है भन्ने कुराहरू गरिएको छ। त्यो चाहिँ सायद असारसम्म चाहिँ 65 किलोमिटर वान लेन चाहिँ क्लियर हुन्छ। 2024को मेदेखि डिसेम्बरसम्म चाहिँ उनीहरूलाई क्यास फ्लोको समस्या भयो भनेर उनीहरूले काम गरेको थिएन। त्यो बिचमा 8-9 महिना चाहिँ काम नभएको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो जुन टार्गेट छ नि त्यो टार्गेट चाहिँ मिट नभएको हो।
43 महिनामा निर्माण सक्ने लक्ष्य राखिएको भए पनि तत्कालीन समयमा साइड क्लियरेन्स, निर्माण सामग्रीको अभाव र कोरोना महामारीका कारण लक्ष्य अनुसारको काम हुन सकेन। सडक विस्तारमा ग्रेडर, लोडर, एक्साभेटर सहित 18 स्थानमा 550 जना श्रमिक परिचालन गरिएको छ।
एक्टिभिटिजहरू अलिक बढेको छ विगतको भन्दा र अहिले सडकमा खास गरेर अहिले बाइन्डर कोर्सको काम सबभन्दा बढी गरिएको छ। स्ट्रक्चरहरू मोस्टली फिनिस भइसकेको अवस्था छ र अहिले हाम्रो टार्गेट हजुरको एक साइड कम्तीमा 65, टोटल 65 किलोमिटर छ। त्यसमा हामीले अब दाउने बाहेकको प्लान गरेका छ। दाउने बाहेक दुम्कीबासम्म उहाँहरूले जोड्छ, कन्ट्र्याक्टरको प्लान भयो। तर हाम्रो कन्सल्टेन्ट र इम्प्लोयरको तर्फबाट यो जुलाईसम्ममा 65 kilometer one side at least pitch गर्ने प्लान हामीले टार्गेट दिएका छौँ।
गैँडाकोट स्थित नारायणी पुल क्षेत्र, डन्डा, सिजी, अरुण खोला बजार क्षेत्रमा कालोपत्रेका लागि धमाधम काम भइरहेको छ। धुम्कीबास आसपास करिब 8 किलोमिटर क्षेत्रमा पनि कालोपत्रे गर्ने गरी काम भइरहेको छ। चिनिया निर्माण कम्पनी चाइना स्टेट कर्पोरेसनले 2075 साल माघ 22 गते सरकारसँग सडक निर्माणको लागि सम्झौता गरेको थियो। प्रधानमन्त्री केपी ओलीले दोस्रो पटक सत्ताको नेतृत्व गरिरहँदा 2075 साल चैत 8 गते सडकको शिलान्यास भएको थियो।